21औं शताब्दीको योभन्दा ठुलो नाटक केही हुन सक्दैन। एक महिना अगाडि स्वागत गरेको छ, सत्कार गरेको छ, विशेष अतिथि बनाएको छ, डायलग डेलिभरी गर्नको लागि अनुरोध गरेको छ, त्यो चिसो चिसो हावामा बसिदिनु पर्यो भनेर तातो तातो चिया खुवाएको छ, स्वागत सत्कार गरेको छ, इन्टरभ्यू दिएको छ, मेरो नाउँमा गीत बनाएको छ, नाचेको छ, गाएको छ, झुमेको छ। अनि भिडियोको टाइटलमा पनि मेरो नाम मेन्सन गरेको छ, स्पेसल टाइटल होइन, तल डिस्क्रिप्सनमा। अनि पुण्य गौतम नेपाली र अङ्ग्रेजी दुवैमा लेखेको छ। अहिले भनिन्छ चिनेकै छैन। नाटकै हो, नाटकै हो, नाटकै हो, के फरकै छैन। फुर्ती नगरौँ, फुर्ती धेरै नगरौँ, कुनै 12 हातको टाँगाले पनि मलाई दखल अन्दाजी गर्न सक्दैन भनेर आफूलाई सुपरस्टारको भाव भङ्गिमामा पेश गर्ने कोसिस पनि नगरौँ। कस्ता कस्ता कहाँ गए मुसाको छाउरा जन्त गए भनेर उहिले बुढापाकाहरूले भन्नुभएको थियो। अहिले पनि समय छ, तपाईँले कन्फेसन्स गर्नुहोस्, सरी भन्नुहोस्, आफूलाई सच्याउनुहोस्, अगाडि बढ्नुहोस्। भनेपछि मैले पनि अर्जुन बाबु पक्राउ परेको समाचार सुन्नु अगाडि नै छुटेको समाचार पो सुने। यो त सौभाग्य हो। ओहो, उहाँलाई त खासै चिनेको होइन, नाटकै हो के साथी हो, नाटकै हो, फरकै छैन, 100% नाटक। समीक्षा बहिनीले त कन्फेसन्स गर्नु हो, मैले त्यसो भनेकै छैन। मुसु मुसु त हाँस्नु भएको रहेछ नि, भिडियो हेरेँ। एकजना भाइ हुनुहुँदो रहेछ कलाकार, मैले त त्योभन्दा अगाडि उहाँलाई खास चिनेको पनि थिइनँ। अनि मलाई भ्रम थियो अस्तिसम्म पनि उहाँको नाम विमल अधिकारी रहेछ, तर मैले त कमल अधिकारी भन्ठानेको। प्रतिभाको कदर नगर्ने मान्छे असली कलाकार हुन सक्दैन। धीरेन शाक्यले कुनै समय who is the Rajesh Hamal I don't know भनेर कुम हल्लाउँदाखेरि त्यसको मूल्य उहाँले अहिलेसम्म पनि चुकाइरहनु भएको छ। रिक्सा हाँकेर जीवनलाई काया पलट गर्ने दुर्लभ व्यक्तित्व अर्जुन भाइ। झिलिक्क र मिलिक्क हराउने काम नगर्नुहोस्। धूमकेतु जस्तो नेपाली सङ्गीत र कलाकारिताको आकाशमा झिलिक्क देखिएको छ, 4 दिनका चाँदनी फेरि आउँदैन भने जस्तो त्यसरी हराउने काम गर्नु हुँदैन। निदाउनै सकिन, किन निदाउन सकिन भन्नुभयो थाहा छ? खुसीले होइन। अब मैले क्वाइट फ्लोज टोन जस्तो रचना लेख्न सक्छु कि सक्दिन, अब मेरो कलम भुत्ते हुन्छ कि पुरस्कार र सम्मानले उत्ताउलिन्छु कि भन्ने मलाई चिन्ता छ भन्नुभयो। तपाईँलाई थाहा छ नि, अस्कार पाइसकेपछि धेरै कलाकारहरूको जिउमा बोसो लाग्यो। महान कलाकारहरूमा पनि यो लागू हुन्छ। लियोनार्डो डिक्याप्रियोले पनि यो कुराको स्वीकारोक्ति दिनुभएको छ, टाइटानिकका हिरो। त्यसो भएको हुँदाखेरि जो मानिस नम्र छ, जो धैर्य छ, जो लङ रेसको घोडा हो, त्योसँग अपरम्पार खुबी छ भने उसले कहिले अहङ्कार गर्दैन, कसैलाई होच्याउँदैन। त्यो इन्फेरिटी कम्प्लेक्स कहिलेकाहीँ सुपेरिटी कम्प्लेक्सको रूपमा पनि प्रकट हुन्छ। हरेक हिंताबोधग्रस्त मानिसहरूले आफूलाई जहिले पनि उच्चता बोधको हिसाबले प्रस्तुत गरिरहेका हुन्छन्। मैले यो गनगन खनगन गरेको होइन, यो राणा रुवाई गरेको होइन। आज समीक्षा बहिनीले त कन्फेसन्स गर्नु हो, मैले त्यसो भनेकै छैन। मुसु मुसु त हाँस्नु भएको रहेछ नि, भिडियो हेरेँ। यहाँहरूलाई म भन्न चाहन्छु, पुण्य गौतम कहिले पनि नबोलाएको भोजमा त्यत्तिकै जाँदैन, ढाँटको निम्तो पनि खाइ पत्याउनु पर्छ। अनि यो सहरमा कुन कुन कुनामा कुन कुन रात कुन कुन दिन कहाँ कहाँ सुटिङ हुन्छ, पुण्य गौतमलाई त्यसको धेरै चासो पनि छैन। म कलाकार होइन, कलाकार भनेको विराट प्रतिभाको, विशिष्ट प्रतिभाको धनी, त्यस्तो व्यक्तित्वले मात्रै कलाकार हुने सौभाग्य प्राप्त गर्छ। म त कलाकार हुने सबै गुणहरूबाट ठगिएको मान्छे, निरस मान्छे, मोनोटोनस मान्छे। विशेष अतिथिको रूपमा देखा पर्नु पर्यो भनेर तारन्तार फोन गरेको छ, गरेको छ। अलिअलि चार्ज थियो, त्यो चार्ज पनि त्यही फोनको कारण सिद्धिएछ, त्यही मिसकलको कारण। अनि नेपाली चार्ली भनेर चिनिने तिलक कार्कीजीलाई पनि तारन्तार बारम्बार फोन गरेर पुण्य गौतमजीलाई लिएर आइदिनु पर्यो, नत्र त यहाँ सुटिङै बर्बाद हुने भयो भन्ने टाइपको म्यासेज दिनुभयो। मिडियाकर्मीहरू साक्षी हुनुहुन्छ, त्यहाँ नयाँ शैली अनलाइन टेलिभिजन लगायतका टेलिभिजन कर्मी मित्रहरू पनि हुनुहुन्छ। अनि वायु वेगमा, वायुपङ्खी वेगमा मोटरसाइकल एक्सिडेन्ट हुने जोखिम मोल्दै 100 किलोमिटरको गतिमा हामी यता भक्तपुरबाट सायद तपाईँको मलाई समय सकिएको सङ्केत होला यो, म सक्छु भने। अनि वायुपङ्खी वेगमा हामी बुलेट ट्रेनको गतिमा धर्मस्थलीको त्यही चर्चित घरमा पुग्यौँ। अनि त्यहाँ म पुग्दा त ससुराली गएको ज्वाइँ अथवा मावला आएको भान्जा वा तिजमा माइत आएको चेलीलाई भन्दा बढी पो सम्मान गरिन्छ। ए बाबा, यति ज्यादा सम्मान जरुरी छैन, पुष्पवृष्टि गर्नु पर्दैन, रेड कार्पेट बिछ्याउनु पर्दैन। म त्यो खालको पुण्य गौतमले त्यो खालको स्वागत सत्कारको अपेक्षा पनि गर्दैन। मेरो भनाइ त्यो थियो। तर तपाईँहरूले त्यो दिनको भिडियो हेर्न सक्नुहुन्छ। त्यो दिन साथीहरूले अपलोड गर्नुभएको छ, गएर हेरिदिनु होला। विमल अधिकारीले आफ्नो अब भविष्यमा सेतो हुँदै गरेको कालो दारी सुमसुमाउँदै मेरो कत्रो खातिरदारी गर्नुभएको छ, मेरो सम्मानमा गीत गाउनुभएको छ जो जरुरी थिएन। अनि अहिले भन्दै हुनुहुन्छ ओहो उहाँलाई त खासै चिनेको होइन, नाटकै हो के साथी हो, नाटकै हो, फरकै छैन, 100% नाटक। हाम्रा श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड र प्रधानमन्त्री केपी ओलीज्यूको भाषा सापट लिँदै म भन्न चाहन्छु, सायद 21औं शताब्दीको योभन्दा ठुलो नाटक केही हुन सक्दैन। एक महिना अगाडि स्वागत गरेको छ, सत्कार गरेको छ, विशेष अतिथि बनाएको छ, डायलग डेलिभरी गर्नको लागि अनुरोध गरेको छ, त्यो चिसो चिसो हावामा बसिदिनु पर्यो भनेर तातो तातो चिया खुवाएको छ, स्वागत सत्कार गरेको छ, इन्टरभ्यू दिएको छ, मेरो नाउँमा गीत बनाएको छ, नाचेको छ, गाएको छ, झुमेको छ। अनि भिडियोको टाइटलमा पनि मेरो नाम मेन्सन गरेको छ, स्पेसल टाइटल होइन, तल डिस्क्रिप्सनमा। अनि पुण्य गौतम नेपाली र अङ्ग्रेजी दुवैमा लेखेको छ। अहिले भनिन्छ चिनेकै छैन। नाटकै हो, नाटकै हो, नाटकै हो, के फरकै छैन। नौटङ्की भन्दा सिवाय अरू केही होइन, नौटङ्की नै हो, फरकै छैन। गएर हेर्नु होला। त्यसो भएको हुँदाखेरि मैले यति भनिसकेपछि करोड भ्युजको सलामी खाएको त्यो गीत जसलाई म अहिले पनि स्वागत गर्न चाहन्छु, त्यो गीतको म प्रशंसा गर्न चाहन्छु। आज करोड छ, भोलि केही समयपछि 2 करोड होस्, 3 करोड होस्, नेपालको जनसङ्ख्याभन्दा बढी 4 वा 5 करोड भ्युजको सलामी त्यसले खाओस्। करोड क्लबमा अहिले झुमिरहेको छ। अनि धोतीको जुम्बो टोपीमा पुगे जस्तो त्यसमा सानातिना भूमिका निर्वाह गर्ने, जबकि तपाईँलाई थाहा छ गीतको गायक बोल्नु भएको छैन, अनुपस्थित हुनुहुन्छ। मलाई पनि बोलाउनु भएको थियो, पोलिटिकल मिटिङको कारण म टाइममा पुग्न सकिनँ। त्यसो भएको हुँदाखेरि यो कुरा मैले भन्नै पर्ने थियो। यति कुरा भनिसकेपछि के भन्न चाहन्छु भने फुर्ती नगरौँ, फुर्ती धेरै नगरौँ। कुनै 12 हातको टाँगाले पनि मलाई दखल अन्दाजी गर्न सक्दैन भनेर आफूलाई सुपरस्टारको भाव भङ्गिमामा पेश गर्ने कोसिस पनि नगरौँ। कस्ता कस्ता कहाँ गए मुसाको छौरा जन्त गए भनेर उहिले बुढापाकाहरूले भन्नुभएको थियो। त्यसो भएको हुँदाखेरि तपाईँ अहिले पनि समय छ, तपाईँले कन्फेसन्स गर्नुहोस्, सरी भन्नुहोस्, आफूलाई सच्याउनुहोस्, अगाडि बढ्नुहोस्। त्योभन्दा कुनै दायाँ बायाँ विकल्प मैले देखेको छैन। सचिन परियार, म त के छ र, म त आलोचनालाई आलोचना सरह पचाइदिन्छु। पुण्य गौतम दाईको त कहिलेकाहीँ ढाडमा टेकेर टाउकोमा ड्याम ड्याम हान्यो भने पनि उसले खासै प्रतिक्रिया व्यक्त गर्दैन, पत्थरको जवाब फुलले दिन्छ। त्यसो भएको हुँदाखेरि उसलाई हेप्न पनि सजिलो छ भनेर, कामधेनु गाई जस्तो मलाई दोहिरहन पनि सजिलो छ भनेर साथीहरूले मेरो उदारताको कहिलेकाहीँ दोहन गर्नुहुन्छ। कोही बात छैन, त्यसमा मैले माइन्ड गरेको छैन। यति भनिसकेपछि म के भन्न चाहन्छु भने तपाईलाई कुनै दिन गर्व हुनेछ। आज भ्लादिमिर जेलेन्स्की जो युक्रेनको राष्ट्रपति बन्नुभयो, पेट्रो पोरोसेन्कोलाई हराउनुभयो, सर्भेन्ट अफ पिपुल नामक मेगा सिरियलबाट उदाएका भ्लादिमिर जेलेन्स्कीसँग कुनै समय खिचेको दुर्लभ सेल्फी वा भिडियोलाई मान्छेहरूले सेयर गरिरहेका छन्, भाइरल बनाइरहेका छन्। म त कलाकार होइन। इमरान खानलाई पनि राजनीतिको अनाडी, क्रिकेटको महारत प्राप्त खेलाडी भनिन्थ्यो। मौका र समयले काजीलाई पाजी र पाजीलाई काजी बनाइदिन्छ, हिरोलाई जिरो र जिरोलाई हिरो बनाइदिन्छ। बेलुन बनेर फुट्नु अगाडि तपाईँले अन्तिम मौका प्राप्त गर्नुभएको छ। कृपया आफूलाई सच्याउनुहोस्, आफूलाई सही मार्गमा लगाउनुहोस्, सत मार्गमा लगाउनुहोस्, प्रिय बोल्नुहोस्, सत्य बोल्नुहोस्, साँचो कुरो बोल्नुहोस्। 5 दिन पनि नटिक्ने नाटकै हो शैलीका अभिव्यक्ति दिएर आफूलाई धन्दा सेट साबित गर्ने कोसिस नगर्नुहोस्। यति भनिसकेपछि पिरो उखु कस्तो छ भनेर अब टेस्ट गर्नको निम्ति अब यो कहिले आउँछ?
चाहिँ अब डेट ठ्याक्कै दिनु पाएको छैन, अब टिभीमा डेट दिएर अनि
जे होस्, अब यहाँ यो नजन्मिएको सन्तान जस्तो भएर गर्भमै रहेको, गर्भगृहमै रहेको यो सन्तान, यो शिशु स्वस्थ हुनेछ, यो भयङ्कर राम्रो हुनेछ, यसले प्रगति गर्नेछ, ख्याति कमाउनेछ।
15।
किनभने मर्निङ सोज the day हामीले ट्रेलर हेरौँ, बहुत राम्रो छ, कास्टिङै यति राम्रो छ भने सिरियल कति राम्रो होला। यहाँ नानुले खेल्नु भएको छ, सर हुनुहुन्छ, उहाँहरू जस्तो व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले यो पिरोमा देखिरहेको छु चस्मा लगाउने हाम्रो अर्जुन भाइ। अर्जुन भाइ जतिखेर यो सहरको स्वनामधन्य रिक्सा चालकको रूपमा परिचित हुनुभयो, रिक्सा धेरैले हाँक्छन्, तर रिक्सा हाँकेर जीवनलाई काया पलट गर्ने दुर्लभ व्यक्तित्व अर्जुन भाइ। हामीले पनि युरोपमा रहनुभएका तन र मन, अनि त्यसपछि तन र मन दुवै सुन्दर भएको, धनभन्दा ज्यादा मन राम्रो भएका दिल रिसानी मगरजीले बीसौँ हजार रुपियाँ पठाउनु भएको थियो, हामीले त्यो लगेर दिएका थियौँ। म अनलाइन टेलिभिजन लगायत यहाँ भएका सबै टेलिभिजनहरूलाई धन्यवाद दिन चाहन्छु। साइनिङ नेपाल, PNP लगायत अरू मिडियाकर्मी साथीहरू हुनुहुन्छ। फेरि मेरो नाम लिएन नभन्नु होला, इन्ट्रो नेपाल मैले सबै देखिरहेको छु, सबैलाई म धन्यवाद दिन चाहन्छु। र त्यतिखेरको कुरा म सम्झिन्छु। त्यसपछि अर्जुन बाबु अगाडि बढ्नुभयो, उहाँलाई मैले त हमेसा साथ दिएको छु। एक्टिङ सिक्दै हुनुहुन्छ, राम्रो गरिरहनु भएको छ, ह्यान्डसम हुनुहुन्छ। अस्ति भर्खर कराप्याप हुनुभयो, फेरि छुट्नु भएछ। मलाई त यस्तो हो कि उहाँ पक्राउ परेको होइन, छुटेको समाचार पहिला आयो। उहिले एकजनाले काठमाडौँमा लभ म्यारिज गर्नुभएछ, अनि चिठी लेख्नु भएछ भोजपुरतिरका आफ्नो पितालाई, बुवा अब मैले लभ म्यारिज गर्न ठिक्क पारेँ, आइदिनु होला। के हुलाकको जमाना, चिठी पुगेर बुवा यता सहरतिर आउँदा त नातिको न्वारन पो भइरहेको अरे। भनेपछि मैले पनि अर्जुन बाबु पक्राउ परेको समाचार सुन्नु अगाडि नै छुटेको समाचार पो सुने। यो त सौभाग्य हो, आज आउने हामीले अपेक्षा गरेका थियौँ। यहाँ देखिरहनु भएको छ यङ स्टारहरू, भविष्यका स्टार, सुपर स्टारहरू अहिले पंक्तिबद्ध हुनुहुन्छ। फेसबुकमा तहल्का मचाइरहेका यी अनुहारहरू यो देशको कलाकारिताको भविष्य हो, उहाँहरू वर्तमान हो। र हामी भनेको त होस्टेमा हैँसे गर्ने, कलाकारको तारिफ गर्ने, उहाँहरूको पूजा गर्ने, उहाँहरूलाई उत्साहित गर्ने, प्रोत्साहित गर्ने व्यक्ति हो। सेलिब्रेटी हुँदा हुँदै होस चाहिँ गर्नुपर्छ, कहिलेकाहीँ सेलरोटी बनाइदिने खतरा हुन्छ है, यो कुरा विचार गरौँ। यति भन्दै सिकौँ, धेरै कुरा सिकौँ, अग्रजहरूबाट सिकौँ, मदन कृष्णबाट सिक्नुहोस्, हरिवंशबाट सिक्नुहोस्, भुवन केसी, राजेश हमाल लेजेन्डबाट सिक्नुहोस्, उहाँहरू जस्तो अग्रज चरित्र अभिनेता निरसाज्यूहरूबाट सिक्नुहोस्। झिलिक्का र मिलिक्क हराउने काम नगर्नुहोस्। धूमकेतु जस्तो नेपाली सङ्गीत र कलाकारिताको आकाशमा झिलिक्क देखिएको छ, चार दिनका चाँदनी फेरि आउँदैन भने जस्तो त्यसरी हराउने काम गर्नु हुँदैन। तपाईँहरूको भविष्य उज्जवल हुनेछ। यो सिरियल मेगा सिरियलको रूपमा आउनेछ र तपाईँहरूको यो टिमले धेरै राम्रा नतिजाहरू दिनेछ। नेपाली कलाकारिताको क्षेत्रमा यो एउटा माइलस्टोन साबित हुनेछ भन्ने आशा भरोसा विश्वास गर्दै मिडिया हबबाट प्रसारण हुने, मैले पनि हल्का विज्ञापन गर्ने है, मिडिया हबबाट आउँदै गरेको यो सिरियललाई सबैले हेरिदिउँ, लाइक गरिदिउँ, अनि त्यसपछि म्याक्सिमम रूपमा।